दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवा वैशाखमा सङ्घीय संसदको चुनाव गर्ने बाटोमा बढेका छन्। जति सक्दो छिटो चुनाव गरेर अहिलेको राजनीतिक गतिरोध अन्त गर्न सकिने भन्दै देउवाले भित्री तयारी समेत गरेका छन्। चुनावको पक्षमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली पनि छन्। उनले माधवको चुनावका लागि दुई पटक संसद विघटन गरेका थिए, तर सर्वोच्च अदालतले उनको कदमलाई असंवैधानिक ठहर गरिदिएको थियो। त्यसपछि ओली सरकार ढलेर देउवा प्रधानमन्त्री बनेका थिए। ओली प्रधानमन्त्री छँदै देउवाले ओली इलेक्सनमा जोड दिँदै आएका थिए। उनले सार्वजनिक रूपमै चुनावको रटना लागेको थियो, तर घटनाक्रमले देश चुनावको नगई प्रतिनिधि सभामा पुनः स्थापना भयो। देउवा निकट नेताहरू एनपी साउद, रमेश लेख लगायतका अर्ली इलेक्सनमा सार्वजनिक रूपमै बोल्दै आएका छन्। जति सक्दो छिटो चुनाव गराएर विकास दिन सकिएमा काङ्ग्रेसको देउवा पक्ष अगाडि बढेको छ। सरकार गठन भएपछि मन्त्री परिषद विस्तार हुन सकेको छैन। 2 महिना बितिसक्दा प्रधानमन्त्री 4 मन्त्री र 1 राज्य मन्त्रीको भरमा देश चलाइरहेको छ। सत्ता गठबन्धनमा खटपट सुरु भइसकेको छ। पार्टीहरू फेरि फुट्ने खतरा बढ्दै गएको छ। यसले दलहरूबीच विभाजनको आगोको झिल्को बोल्दै राजनीतिक अस्थिरतामा बढ्न सक्ने देखिएको छ। देशमा अर्को सङ्कट आउने खतरा बढ्दै जाँदा चुनावमा जाने दुई मुख्य दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू तयार भइसकेका छन्। काङ्ग्रेसले जति चुनाव छिटो हुन उति लाभ हुने निष्कर्ष निकालेको छ। एमाले पनि चुनावमा गएर अन्य कम्युनिस्ट दलहरूलाई साइजमा ल्याइदिने रणनीतिमा छन्। ओलीले माधव नेपाल नेतृत्वको नेकपा यसलाई शून्यतामा झारिसकेको ठकुवा गरिसकेको छ। प्रचण्ड नेतृत्व माओवादीलाई पनि कमजोर पार्न सक्ने ओलीले निष्कर्ष रहेको बुझाएको छन्। त्यसै कारण पनि देउवा र ओलीबीच चुनाव छिटो गर्ने विषयमा मन मिलेको देखिन्छ। दर्शकबिन, यसैगरी सरकार गठन भएको 2.5 महिनापछि 5 दलीय सत्तारूढ गठबन्धनभित्र राजनीतिक दल विभाजन सम्बन्धी ऐन संशोधनका लागि ल्याइएको अध्यादेश निष्क्रिय पार्ने विषयमा मतभेद सुरु भएको छ। गठबन्धनमा रहेका दलहरू नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाबाट अध्यादेश तुरुन्तै खारेज गर्ने वा संसदको प्रक्रिया पुर्याएर खारेज गर्ने भन्ने विषयमा मतभेद देखिएको छ। यसैसँगै गत 29 असारमा गठन भएको गठबन्धन सरकारको मन्त्री परिषद विस्तारमा थप अलमल पैदा भएको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवले अध्यादेश निष्क्रिय पार्ने विषयमा भिन्ना भिन्दै धारणा राखेका छन्। अध्यक्ष नेपालले अध्यादेश तत्कालीन निष्क्रिय गर्ने नहुने धारणा राखेका थिए, तर जसपा अध्यक्ष यादवले भने अध्यादेश तुरुन्तै खारेज गर्ने मन्त्री परिषद विस्तारको कामलाई अगाडि बढाउनु पर्ने धारणा राखेका थिए। एमाले अध्यक्ष ओलीले आफ्नो पार्टीको संसद सभामुख, निर्वाचन आयोग र लुम्बिनी प्रदेशका सभामुखलाई समेत विपक्षी बनाएर दायर गरेको रिट सर्वोच्चमा विचाराधीन रहेको अवस्थामा अध्यादेश निष्क्रिय गर्दा विभाजनपछि बनेको दल नै अवैधिक हुने चिन्ता नेपालले व्यक्त गरेका थिए। उनको विचाराधीन मुद्दाको अदालतले आदेश दिएपछि दलले वैधानिक पाउने र नपाउने निश्चित हुने र त्यसपछि त्यसलाई सैद्धान्तिक र मन्त्री परिषदको सिफारिसमा राजनीति मार्फत निष्क्रिय पार्न सकिने धारणा राखेका थिए। तर यादवले अध्यादेश तत्कालीन खारेज नगरीकै मन्त्री परिषद विस्तार काम अगाडि बढाउँदा र धेरै लामो समयसम्म बाँकी राख्दा पुनः दलहरू विभाजन हुन सक्ने र त्यसले गठबन्धन कमजोर हुने धारणा राखेका थिए। बैठकमा नेपाल र यादवले छुट्टा छुट्टै धारणा राखेपछि यस विषयमा बुधबार कानुन व्यवसायीसँग छलफल गर्ने र मन्त्री परिषद विस्तार अगाडि बढाउने सहमति भएको छ। यसैसँगै मन्त्री परिषद अदालतको फैसला र अध्यादेश निष्क्रिय नभएसम्म पूर्णता पाउने सम्भाव कमजोर बनेको छ। गठबन्धनले सरकार सञ्चालन लगायत विषयमा न्यूनतम नीति र कार्यक्रम बनाउनका लागि गठन गरेको कार्यदल सदस्य माओवादी केन्द्रका नेता देव गुरुङले अदालतमा विचाराधीन मुद्दा र अध्यादेशको टुङ्गो नलागेसम्म मन्त्री परिषद विस्तारमा पूर्णता नपाउने बताएका छन्। न्यायाधीशको काम नै टुङ्गेको छैन, अध्यादेशको विषयमा पनि बाँकी नै छ। यो दुवै विषय नटुङ्गाइसम्म सरकार विस्तारमा काम अगाडि बढ्न गठबन्धनलाई अप्ठ्यारो छ, गुरुङले नयाँ पत्रिकासँग भने। यद्यपि गठबन्धन दलका नेताहरू मन्त्री परिषद विस्तार हुने दिनको भाका सार्दै आइरहेका छन्।
उता सर्वोच्च अदालतले एकीकृत समाजवादी पार्टी विरुद्ध मुद्दामा सक्कल फाइल झिक्न आदेश दिँदै समय लम्बाएको छ। सोमबार न्यायाधीश दीपक कुमार कार्की र कुमार चुडालको संयुक्त इजलासले निर्वाचन आयोगले गरेको दल दर्ताको निर्णय, सभामुख अग्नि प्रसाद सापकोटाले 13 भदौमा गरेको निर्णय र लुम्बिनी प्रदेश सभा सचिवालयमा 4 भदौमा गरिएको पत्रकारको सक्कल फाइल पेश गर्न आदेश दिएको छ। एकीकृत समाजवादी पार्टीको दर्ता विरुद्ध ओलीले 17 भदौमा 3वटा रिट दर्ता गराएको थियो। रिटमा एमाले कारवाही सिफारिस गरेको 14 संसद पदमुख भइसकेको र त्यसलाई आयोगले मान्यता दिएर नयाँ पार्टीको मान्यता दिनु असंवैधानिक भएको जिकिर गरेका छन्। साथै सभामुख अग्निप्रसाद सापकोटा, निर्वाचन आयोग, यसका अध्यक्ष नेपाल सहित 14 संसद, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्य लगायतका विपक्षी बनाइएको छ। रिटमा एमाले 14 संसदको पदमुख गर्ने आन्तरिक आदेश माग गरेको छ। सर्वोच्चले आन्तरिक आदेशबारे छलफलका लागि सोमबार पेश तोकेको थियो। सोमबार हेर्दो हेर्दोमा परेको रिटमाथि मंगलबार सर्वोच्चले आन्तरिक आदेशबारे छलफलका लागि सकल फाइल झिकाउने आदेश गरेसँगै यो मुद्दा छिनोफानो हुन समय लाग्ने देखिएको छ। दर्शकबिन, यसैगरी सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीबाट सरकार सहभागी हुने मन्त्रीहरू चयन गर्नको लागि आज स्थायी कमिटी बैठक बोलाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारलाई पूर्णता दिने गरी छलफल अघि बढाएको र पार्टीबाट नाम दिन माग गरेपछि अध्यक्ष प्रचण्डले आज स्थायी कमिटी बैठक बोलाएका हुन्। बैठक अपराह्न 3 बजे पार्टी मुख्यालय पेरिस डाँडामा बस्ने जनाइएको छ। देउवाले आफू प्रधानमन्त्री भएको 17 दिन बितिसकेको भन्दै अब मन्त्री परिषद विस्तार ढिलाइ गर्न नहुने धारणा हिजो साँझ बसेको सत्तापक्षीय गठबन्धनको बैठकमा धारणा राखेका थिए। सोही अनुसार उनले पनि आज पार्टीको पदाधिकारी बैठक बोलाएका छन्। आज परराष्ट्रमा डाक्टर नारायण खड्का नियुक्त हुँदैछन्। उनको आजै शपथ ग्रहण कार्यक्रम पनि राखिएको छ। दर्शकबिन, यसैगरी नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छदारले ललिता निवास प्रचारमा तानेर आफ्नो राजनीतिक जीवन समाप्त गर्न लागि परेको बताएका छन्। उनले बुधबार पत्रकार सम्मेलन गर्दै यस्तो बताएका हुन्। करिब 1.5 वर्षको मौनतापछि तपाईहरू सामु उभिएको छु। मेरो आधा शताब्दी लामो राजनीतिक करियरमा आक्रमण गरी ध्वस्त पार्ने प्रयास भइरहेको छ। ललिता निवास प्रचारमा तानेर मेरो राजनीतिक समाप्त पार्ने प्रयास भयो। उनले भने, अख्यातले गैरकानुनी रूपमा मलाई मुद्दा चलाएको छ। जीवनभर स्वतन्त्रका लागि लडेकोमा माथि झुटा मुद्दा लगाएर राजनीतिक ध्वस्त पार्ने काममा अख्यात नै लागेको हो। उनले संवैधानिक आयोग र प्रतिशोधमा उत्रिएको बताए। उनले अख्यात शिर निहुराएर मुद्दा सर्वोच्चमा लागेको बताए। दर्शकबिन, यसैगरी शेरबहादुर देउवा मन्त्री परिषद नियुक्त भएको 2 महिना भन्दा बढी समयसम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भन्दै चौतर्फी आलोचना भइरहेको बेला सत्ता गठबन्धन नेता उपेन्द्र यादवले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश खारेज र मन्त्रालय बाँडफाँड नभएसम्म सरकारमा सहभागी नहुने बताएका छन्। जसपा अध्यक्ष यादवले डिसी नेपालसँग कुरा गर्दै राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश दलीय व्यवस्था र सङ्घीय व्यवस्था खाने खालको भएकोले खारेज गर्नुपर्ने बताएका छन्। यो अध्यादेशले दलीय व्यवस्था र संसदीय व्यवस्थालाई बलियो बनाउने भन्दा पनि खाने खालको छ। अध्यक्ष यादवले भने, हामी सरकारमा सहभागी हुन खारेज हुनैपर्छ। अध्यादेश यथास्थितिमा राखेर पनि सरकारमा सहभागी हुँदैनौँ। उनले दलीय व्यवस्था बलियो भएन भने दलहरू बलियो हुन नसक्ने र बदलिएको व्यवस्था नै नटिक्ने बताएका छन्। अध्यक्ष यादवले सरकारले आफ्नो पार्टीलाई विभाजन गर्ने अध्यादेश ल्याइसकेसम्म आरोप लगाएका छन्। यो अध्यादेश ल्याएकै हाम्रो पार्टी विभाजन गर्नका लागि हो। यादवले भने, एमाले विभाजन भयो भने खुसी हुने होइन, अब यो तत्कालीन खारेज गर्नुपर्छ। विगतमा जे भयो भयो, अब खारेज हुनुपर्छ। सरकारप्रति आक्रमण देखिएका अध्यक्ष यादवले तत्काल सरकारमा सहभागी नहुने संकेत गरेपछि मन्त्रिपरिषद विस्तार झन पर धकेलेको देखिन्छ। यादवले सरकारमा सहभागी हुन उपप्रधान, न्यायाधीश र परराष्ट्र मन्त्रालयको दावी गर्दै आएका थिए। तर प्रधानमन्त्री देउवा परराष्ट्र मन्त्रालय आफैसँग राख्ने तयारी गरेपछि अध्यक्ष यादव प्रधानमन्त्री देउवाप्रति सशङ्कित पनि बनेका छन्।